मिनेट। त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, विदेशी एप्सहरूले नेपालबाट वर्षेनी खर्बौं रुपियाँ लगिरहेको छ। सामाजिक सञ्जालसँग सम्बन्धित एप्सहरू फेसबुक, युट्युब, ट्विटर, टिकटक जस्ता एप्सहरू, व्यापारिक एप्सहरू, गेमिङ एप्सहरू, इनड्राइभ लगायतका विभिन्न एप्सहरूले खुलियाम खर्बौं रुपियाँ नेपालबाट लगिराख्दा सरकार के गरेर बसेको छ भन्ने प्रश्न गर्न चाहन्छु। अहिलेको आवश्यकता अनुसार हामी के नयाँ एप्सहरू डेभलप गर्नै नसक्ने हो? विदेशी एप्सहरू जसरी हामी चलाउँछौँ, नेपाली एप्सहरू विदेशीले चलाउनै नहुने हो? यदि चलाउन सक्ने कन्डिसन छ भने नेपाल सरकारले त्यतातिर किन ध्यान दिएन भन्ने प्रश्न गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ, व्यापारीले मुनाफा वापत जति पैसा लगिरहेछ नेपालबाट, यत्रो व्यापार घाटा छ, मुनाफा वापत ठुलो रकम नेपालबाट लगिरहेको छ। ब्याङ्कहरूबाट जो ऋण लिन्छ त्यसको ब्याज स्वरूप खर्बौं रुपियाँ गइरहेको छ र त्योभन्दा कैयौँ गुणा बढी सामाजिक सञ्जाल लगायतका विभिन्न एप्सहरूले नेपालबाट पैसा लगिरहेका छन्। त्यसलाई रोक्ने, त्यसलाई नियमन गर्ने, नेपाली एप्सहरूलाई विकास गर्ने, नेपाली एप्सहरूलाई बढोतरी गर्ने कानुन ल्याउनुको सट्टा अहिले सरकारले सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश विधेयकहरू अगाडि बढाइरहेको छ। त्यो विधेयकसँग सोध्न चाहन्छु, तपाईँले अहिलेको आवश्यकतालाई ध्यानमा राख्नुभएको छ कि आफ्नो सत्तालाई ध्यानमा राख्नुभएको छ, आफ्नो स्वार्थलाई ध्यानमा राख्नुभएको छ? सामाजिक सञ्जालसँग सम्बन्धित क्षेत्रलाई नियमन गर्न खोज्नु भएको छ कि प्रयोगकर्तालाई नियन्त्रण गर्न खोज्नु भएको छ? सामाजिक सञ्जाललाई नियमन गर्नुको सट्टा नियन्त्रण गर्ने दिशामा जसरी सरकार अगाडि बढेको छ त्यो चिन्ताजनक विषय हो, खेदजनक विषय हो। सामाजिक सञ्जालका सञ्चालकलाई नियन्त्रण गर्ने कि प्रयोगकर्तालाई नियन्त्रण गर्ने प्रश्न गम्भीर रूपमा खडा छ। आज प्रयोगकर्तालाई प्रतिक्रियाविहीन बनाइदिने, लाइक पनि गर्न नसक्ने, सेयर पनि गर्न नसक्ने, कमेन्ट पनि गर्न नसक्ने, गर्यो भने जेल जानुपर्ने विडम्बनापूर्ण प्रावधानहरू अगाडि बढाइएको छ। जबकि हामीलाई थाहा छ, हिजो परापूर्वकालमा, पौराणिक कालमा भगवानको पनि आलोचना मान्छेले गर्थ्यो। रामको आलोचना गरेको हामी रामायणमा सुन्छौँ, महाभारतमा कृष्णको आलोचना गरेको हामी सुन्छौँ। हिजोका राजा महाराजाहरू राणाकालमा पनि मान्छेले टिप्पणी गर्थे शासकहरूको बारेमा। तर आज 21औँ शताब्दीमा लोकतान्त्रिक युगमा जसको संविधानमा वाक स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ, बोल्न पाउने अधिकारको ग्यारेन्टी गरिएको छ, यो युगमा बोले वापत दण्ड हुनुपर्ने, दण्डित हुनुपर्ने जो प्रावधान ल्याइएको छ त्यो खेदपूर्ण छ, भर्सना योग्य छ। यदि तपाईँले त्यस्तै लाग्छ, म सरकारलाई भन्न पनि चाहन्छु, यदि तपाईँले लाग्छ कि नेपालमा प्रतिक्रिया दिनु हुँदैन भने ती सामाजिक सञ्जालका एप्सवालालाई, सञ्चालकलाई भन्नुहोस् कि नेपालमा तपाईँको एप्समा कमेन्ट हटाइदिनुहोस्, सेयर हटाइदिनुहोस्, लाइक हटाइदिनुहोस्। त्यसरी गर्नुभयो भने राम्रो हुन्छ। फेसबुकवालाले भन्नुहोस्, युट्युबवालाले भन्नुहोस् कि तपाईँको एप्समै त्यो अप्सन नराख्नुहोस्, सेयरको अप्सन हटाइदिनुहोस्। नेपालमा कुनै पनि सामाजिक सञ्जाल ल्याउने हो भने त्यसमा कुनै पनि अप्सन नराख्नुहोस्, किनकि नेपालमा राजा महाराजाको शासन छ, नेपालमा कथित लोकतन्त्र छ भन्ने कुरा खुल्याम चिठी पत्र गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसर्थले पनि अहिले जसरी यो अध्यादेश ल्याइएको छ, प्रयोगकर्तालाई निरुत्साहित गर्ने, वाक स्वतन्त्रतालाई खोज्ने जुन ढङ्गले विपक्षमा आउने अभिव्यक्तिलाई निरुत्साहित गर्ने, दण्डित गर्ने, तर्साउने जुन ढङ्गले आएको छ, त्यसलाई रोक्न सरकारको ध्यान आकर्षण गराउन पनि चाहन्छु र म सरकारलाई सोध्न चाहन्छु, यो प्रश्नहरू मेरो मात्र प्रश्न होइन, आम जनताको प्रश्न हो र प्रतिनिधि सभाको नियमावली अनुसार 7 दिनभित्र मन्त्री वा प्रधानमन्त्रीले यसको जवाब दिनुहुनेछ भन्ने विश्वास राख्न चाहन्छु। र फेरि भन्छु सरकारलाई, खास गरी प्रधानमन्त्री र मन्त्रीज्यूलाई, कि तपाईँले सामाजिक सञ्जाल प्रयोगकर्तालाई नियन्त्रण गर्न खोजेको हो, तपाईँले सामाजिक सञ्जाल प्रयोगकर्तालाई दण्डित गर्न खोजेको हो, यदि हो भने यसको जवाब संसदलाई दिन विशेष आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।